गर्दछौँ, कहिलेकाहीँ हामी विचलित हुने गर्दछौँ, कहिलेकाहीँ हामी हाम्रो यात्राबाट कतै विचलित हुने गर्छौँ, यो रेल ट्र्याक हो त्यसबाट हामी कहिलेकाहीँ यताउता पर्ने गर्दछौँ। त्यो अवस्थामा अहिले हामीले आफूलाई सम्हाल्नुपर्ने पनि भएको छ। त्यसैले गर्दा हाम्रो नीति स्पष्ट छ, हाम्रा नेताहरू महान छन्, हाम्रो इतिहास गौरवमय छ। त्यसैले गर्दा मात्र हामीले हाम्रो बिचको भावनात्मक एकताको खाँचो छ, मात्र भावनात्मक खाँचो छ। आज हामीले प्रण गरौँ यो समय, यो साँझमा हामी, बल्कि हामी थोरै छौँ, यो प्रण हामीले व्यापक रूपमा चितवनमा मात्रै होइन, समग्र राष्ट्रिय रूपमा नै यो हामीले प्रभाव गर्नुपर्नेछ। यो एकताको यो अभियान, एकताको यो सन्देश आज हामीले प्रण गरौँ। मैले माथि उल्लेख गरेका विविध पक्षहरूलाई साक्षी राखेर प्रण गरौँ त फेरि पनि हाम्रो लागि विजय असम्भव छैन। किन भन्दाखेरि कहिल्यै पनि हामीलाई थाहा छ, अपवाद बाहेक हिमालबाट सतत रूपमा नदी दक्षिणतर्फ प्रवाहित भएको छ। यदा कदा नदीले बाटोहरू पनि बदल्ने गर्दछ, यदा कदा विभिन्न प्रकारका कसिङ्गरहरूले, विभिन्न किसिमका पत्करहरूले, विभिन्न प्रकारका झाडीहरूले त्यो बाटोलाई, नदीको प्रवाहलाई अवरुद्ध पनि गर्न सक्दछन्। तर त्यो हाम्रा कसिङ्गरहरूलाई हामीले मिल्काउनु पर्नेछ। त्यो मात्रै भनेको के हो भने हामी आफैमा आत्मसमीक्षा गर्नुपर्ने भएको छ। आफ्ना कमी कमजोरीहरू मात्र मैले अघि यहाँलाई भने भावनात्मक एकता चाहिएको छ, अरू हामीलाई केही पनि चाहिएको छैन। त्यो प्रण गरौँ। आजको बेला हामी साक्षी राखेर त्यो महान व्यक्तित्वहरूलाई, त्यो इतिहासलाई हामी साक्षी राखेर प्रण गरौँ त हामीले हाम्रो लागि पराजय कहिल्यै पनि हाम्रो लागि सम्भव छैन, हाम्रो लागि सधैँ विजय सम्भव छ। यो गएको चुनावले सिकाएको छ। एकातर्फ हामीले इतिहासलाई साक्षी राखेर हामीलाई सुधार्नु, आत्मसमीक्षाका साथ अगाडि विजय अभियानलाई, यो यात्रालाई, यो प्रवाहलाई हामीले सतत रूपमा अगाडि बढाइरहनु पर्नेछ, त्यसलाई प्रण गर्नुपर्नेछ। अर्कोतर्फ यहाँका हरेक विकासका सम्भावनाहरू छन्। म थोरै यो सबै कुरा लामो राख्न चाहिनँ, किनभने म एउटा कलमजीवी भएको हुनाले मैले चितवनको बारेमा म एउटा पत्र पत्रिकामा लेख पनि निकाल्ने गर्दछु। त्यसर्थ म साथीहरूलाई अनुरोध गरेँ। म यति मात्रै भन्न चाहन्छु कि आज हाम्रो माननीय राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, उहाँको साक्षीमा राखेर भन्न चाहन्छु कि हाम्रा यहाँ हरेक सम्भावनाहरू छन्, चाहे त्यो पर्यटकको क्षेत्रमा होस्, चाहे त्यो यहाँको जमिनको सदुपयोग गर्ने सवालमा होस्, चाहे त्यो यहाँको जङ्गलको सदुपयोग गर्ने सवालमा होस्, चाहे यहाँको पर्यटनदेखि लिएर हरेक क्षेत्रहरू, प्राकृतिक निधिहरू, यहाँको उर्वर भूमिहरू, हरेक क्षेत्रहरूमा हामीले उपयोग गर्दै यहाँका विकासका सम्भावनाहरू उजागर गर्नुपर्ने भएको छ। त्यसको नेतृत्व, त्यसको पहल नेपाली काङ्ग्रेसले गर्नुपर्दछ। हामीले देखिसक्यौँ कि मर्निङ सोच the day भन्दछ नि, त्यसै गरिकन यो स्थानीय निर्वाचनमा अहिले निर्वाचित भएकाहरूबाट के के देखियो त? उनीहरूले मर्निङ सोच the day देखाइसकेका छन्। काठमाडौँको हालत हामीले देखेर आइरहेका छौँ। आज निर्वाचित प्रतिनिधिहरूले कस्ता कस्तो किसिमको प्रतिबद्धता जारी गरेका थिए, आज हालत के छ भन्दा देखिसकेका छौँ कि त्यो अभिभार पनि हामीले बोक्नुपर्ने भएको छ, देखिसकेको छ। जनताले भोलि विश्वास पनि हामीले गर्नेछौँ। त्यस अर्थमा हामीले आफूलाई आत्मसमीक्षा गरौँ। आगामी चुनावमा यी विपक्षीका हरेक हत्कण्डाहरूलाई उजागर गर्दै हामी अगाडि बढौँ, त्यही प्रण गरौँ। आजको यो साँझले, हाम्रो यो जमघटले त्यही सन्देश दियोस्। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जय नेपाल।